जब लाज, शर्म, घिन, इमान्दारिता बेचिसकेपछि जे बोले पनि मान्छेलाई शर्म, डर भन्ने हुँदो रहेछ। जस्तो कि धरानको मेयर गुइठे साम्पाङ। अनि चाहिँ नि उसले आज इन्टरभ्यू दिएको भिडियो मैले देखेँ, एउटा आजै भिडियो देखेँ। अब कहिलेको इन्टरभ्यू, हिजोको कि आजको, आजैको होला जहाँसम्म। उसले रवि दाईको बारेमा अनाप सनाप अनाप सनाप अनाप सनाप बोलिरहेछ क्या। रवि लामिछाने मलाई सिध्याउन पछि पर्यो अरे, रवि लामिछाने चाहिँ नि मलाई सिध्याउन पछि परेको भनेको छ। दिनमा 50वटा स्टार्टर त्यही रवि लामिछाने दाईको बारेमा लेख्छ। अनि चाहिँ नि इन्टरभ्यू दिन जान्छ, त्यही रवि लामिछानेको खेदो खन्छ। अनि चाहिँ नि साथीहरू, कसरी रवि दाईलाई चाहिँ नि, रवि दाई यसलाई सिध्याउनु पछि पर्नुभयो साथीहरू? रवि दाईले त यसलाई त चोचो गुइठे चोचो इसिस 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 भनेर बोलाउनुहुन्न, कति बेलै चो भनेर त मुखा रवि दाईको त यस्ता गुइठेको त नामै लिनुहुन्न जहाँसम्म। अब पहिला बहुत इज्जत गर्नु आएको थियो भने अब त्यसले रवि लामिछानेले गर्ने इज्जत पचाउन नसकेर यसले हजम गर्नै सकेन। रवि लामिछाने जस्तो महान व्यक्तिले गरेको इज्जत यसले पचाउन सकेन र रविको खेदो खनेको खने गरेको छ। अब काङ्ग्रेस एमाले माओवादीहरू मिलेर खाल्टो खने रवि दाईलाई जिउँदै पुर्न भनेर तिनीहरू आफै खाल्टाभित्र घुसे। चुनावसम्म यो गुइठे पनि घुस्छ साथी हो, यो कुनै दुविधा छैन, यो घुस्छ। यसले जहाँ जुन ठाउँमा यो चुनावमा उठेर जितेछ भने नि, ल के को बाजी, ल शर्त राखौँ साथीहरू, यो गुइठेले चुनावमा जहाँ पनि उठ्छ, यसको दुई चारचोटि अरू कसैले ल्याएछ भने ल्याउला, यो गुइठे उठिया ठाउँ यसले जित्दैन। ल ले भन्थी भन्नु होला क्या तपाईँहरूले। यस्तो बेसरम, बेहया, बिजेती, अनुशासनहीन हर्के गुइठे रवि दाईसित च्यालेन्ज गरेको छ, गरेछ, रवि दाईको लागि खाल्टो खनेको खनै छ। गुइठे रवि दाई जाने तँ जस्तो गिरेको मान्छे होइन हर्क साम्पाङ। रवि लामिछानेलाई तँ चाहिँ गिरेको, तँ चाहिँ घटिया नमान हर्क साम्पाङ। रवि लामिछाने दाई बहुत चाहिँ नि दिलमा दया भएको मान्छे र इज्जत भएको मान्छे हो। तैँले बेइज्जती बनाएर रवि दाईको इज्जत जानेवाला होइन। राम्रो पढे लेखेको शिक्षित डाक्टर इन्जिनियर त जम्मै रवि दाईको ग्रुपमा कट्ठा भइसक्यो भने तँ एउटा त्यो धरानको गुइठे, त्यो पनि आल्तु फाल्तु काम गरेर लुटेर काम गरेर कहाँ कहाँ भ्रष्टाचार गरेका छस् अरे। अनि चाहिँ नि तँ धर्म बेच्ने विदेशी चाहिँ नि धर्मलाई अङ्ग ल्याएर विदेशी डलर खाएर धर्म बेचेको मान्छे, तेरा प्रुफहरू आइरहेछन्। अनि के को लागि खेदो खन्या छस्? तँ त रवि लामिछानेको खुट्टा बराबर पनि छैनस् गुइठे। के को लागि तँ ठुलो भएको छस्? रवि लामिछाने कहिले आयो तँलाई चोचो भन्न? हामीले त सामाजिक सञ्जालमा रवि दाई 1 वर्ष 1.5 वर्ष जेल बस्नुभयो, अनि जाने त्यसपछि निस्केर आए पनि तँलाई त चो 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 हर्क साम्पाङ गुइठे त भन्नुभएको छैन, तेरो त नामै लिनुभएको छैन। अनि त हर्केले जाति विधि जाति विधि अनि तेरो ग्याङलाई लगाइदिएको छस्, तेरो भक्तहरूलाई हर्के रवि दाईका फोटा बिगार्न, त्यहाँबाट यिनीहरूलाई नाना भाँती भन्न, यो भनेको तेरो दुर्गति हो। अनि तँ जस्तो मान्छेलाई रवि दाई सम्मान गर्न चाहिँ आइरहन्छन् भन्ने नमान। एकखेप रवि दाईले सम्मान गर्नुभएको थियो, त्यो सम्मानलाई तैँले अडाएर राख्या, सम्मान पाइरहन्थिस्। रवि लामिछानेलाई तैँले चाहिँ नि गिराएर गिर्ने मान्छे पनि होइन। ऊ र जनताको लागि मरी म्याटे vision one, vision one, vision one, एक एक भिजन भएको मान्छे रवि लामिछाने। तँ जाबो गुइठे माटो बोकेर खोला ढुङ्गो बोकेर खोलामा चाहिँ नि बुट्टा रोप्ने, जङ्गलमा बुट्टा रोप्नुपर्छ नेपालमा, आफै बुट्टा उत्पत्ति हुन्छन् नेपालमा, कोही खाडी मुलुक होइन नेपाल। खोला खोला अझै जहाँ पानी बगे त्यहाँ गएर आमिलाका बुट्टा रोप्ने। वाह क्या बात है, तेरो भिजन त खोलामा ढुङ्गा बोक्ने, खोलामा बुट्टा रोप्ने, जङ्गलमा बुट्टा रोप्ने, वाह भिजन, माटेको भिजन त अत्ता खासा राम्रै छ। त्यस हुँदाखेरि त्यो माटेको भिजनले आफ्नो चाहिँ नि गाउँठाउँका चाहिँ नि ती जनताहरू गएर सोध्ने हो भने रोएका छन् के धरानका जनताहरू, कति मान्छे चाहिँ नि भित्र चाहिँ नि पिँडिएर बसेका छन्। अब त्यही धरानबाट उठ हर्के साम्पाङ, तँलाई चाहिँ नि मान्छेले यसरी चाहिँ नि पतन बनाउँछन् नि धरानको मान्छेले। यो बाहिर बाहिरको चाहिँ नि जो बाहिर बाहिर अलिअलि भएका धर्म बेचेकाहरू मान्छेहरूसँगै तेरो कनेक्सन छ, तिनीहरूले तँलाई वाइ वाइ गर्ने, राम्रो मान्छेका फोटा बिगार्ने, सामाजिक सञ्जालमा गाली गलौज गर्ने, तँलाई गाली गर्दाखेरि गुइठे तैँले हजम गर्न नसक्ने, मलाई फल्नाले गाली गर्यो अरे, मलाई फल्नाले माफी के को घुवाको माफी माग्ने तँ जस्तो अराजक गुइठेसित, हर्क साम्पाङ जस्तो अराजक गुइठे अनुशासनहीन मान्छेसित माफी माग्छ कसैले? बाटा मागेर बस्नेले पनि यससित माफी माग्न जरुरत छैन। यो कहाँको लाटसाप हो गुइठे? रवि लामिछानेले मलाई चाहिँ नि सक्न, यहाँ रवि लामिछाने सक्न। रवि दाईले 35 वर्ष देश सकेको मान्छेको चाहिँ नि खिलाफमा बोल्दै देश भ्याए, उठ जनता, उठ युवा, जाग्नुस् जनता, आउनुस्, हातेमालो गर्नुस् भनेर नेपालभरिको जनतासित हात जोडेको छ रवि दाईले। पुराना चाहिँ नि 35 वर्ष देश लुटेकाको बारेमा यो गुइठे चुइक्क बोल्दैन। किनभने यसको के छ भने पुराना त रवि दाईको दुश्मन हुन् जम्मै। रवि दाई त पुराना भ्रष्टाचारीको खिलाफ आवाज उठाएर आएको मान्छे हो राजनीतिमा। अनि यो गुइठे त रवि दाईलाई खतम गर्ने, यसले चाहिँ नि भ्रष्टाचारीलाई सको भने त मैले पनि भ्रष्टाचार गर्न पाउन्न, म पनि पहिला त लुटेकै मान्छे हो गुइठे त भन्ने यसको मनसाय छ। अनि अलिअलि सिट ल्यायो भने काङ्ग्रेस एमाले माओवादीसित मिसिएर त्यहाँबाट म सरकार बनाउँछु, रवि लामिछानेलाई खाँच्छु भन्ने लाग्छ। राम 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 राम, यो गल्ती नगर गुइठे।
किनभने तँ भनेको पतनको बाटो हिँडिसकेको मान्छे, तेरो अराजकत्व तत्त्वमा नेपालमा फेरि लडाइँ द्वन्द्व, नेपाली दाजुभाइ धर्ममा विवाद गर्ने, लड्ने, दुनियाँदारी, यो चाहिँ नि हामीलाई नेपालमा चाहिन्न। हाम्रो नेपालमा 36 जात भए पनि, 36 भाषा भए पनि, 36 धर्म भए पनि हामी सबै नेपाली हो। हामीले कुनै नेपालीलाई जात धर्म भाषीमा हामीले यस्तो चाहिँ नि छुछु दूर दूर गर्दैनौँ, छुवाछुत गर्दैनौँ। हामी नेपालीलाई मिलेर एउटै मालामा गाँसिएर जिउन दे गुइठे। नेपालमा यो युवा युवा भड्काएर लडाइँ द्वन्द्व गराउने तेरो प्रक्रिया छ गुइठे, धरानको गुइठे, याद राखेस्। नेपालमा सचेत जनता, हामी जस्ता चाहिँ पाका मान्छे उमेर पुगेका त सचेत छौँ भने अहिलेका युवा अझै सचेत छन्। ल तँ जस्तो गुइठेको पछि लाउने भनेको बिग्रेको मान्छे मात्रै हो, बुझिस् नि। अनि हिजो अस्ति 2-4 दिन पहिला यसले भाषण गरेर के भनौँ, यो हिन्दू जाति हो कि के जाति भनेकाले चाहिँ नि जातिविधि न्यु खोजेको छ, यसलाई तलाउनु परेको छ भने भाषण गरेको थियो यो गुइठेले। भनेपछि यो धर्म बेचुवा गुइठे हो कि होइन? यो त धर्म बेचुवा गुइठे हो। विदेशीको डलरले धर्म बेचेर चाहिँ नि मुलुक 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 उफ्रेको छ, मुलुकलाई विदेशी बनाउन खोजेको छ र अरूलाई भनेको छ विदेशी दलाल भनेर। किनभने मैले विदेशी दलाल अरूलाई भनिरहेँ भने यिनीहरूले पत्याउँछन्, मैले डलर खाएको छु, मैले त धर्म परिवर्तन गरेको मान्छे हो, त्यसो हुँदाखेरि यसैलाई आरोप लगाइदिएपछि भनेर यो बाँच्न खोजेको गुइठे। तर त तेरो नैतिकता हामीले जानी भ्याछौँ भन्दा अब चुरीफुरी गर्दै तेरा चाहिँ नि त कहाँ गाली गर्न, नेपाली जनतालाई गाली गर्न राखेर खटाएका अराजक तत्त्वहरूलाई बेलैमाथि ठेगान लगा, होइन भने त तिनै अराजक तत्त्वले तँलाई माटा मिलाउँछ गुइठे, याद राखेस्। रवि लामिछाने हुन नखोज गुइठे, त रवि लामिछाने यो जुनी नै सात जुनी हुन्नस्। रवि लामिछाने भनेको एउटा सक्सेस मान्छे हो, हर काममा हात हाल्यो भने उसले पुरा गरेर रिजल्ट राम्रो बनाएर निस्केको मान्छे हो। भनेपछि राजनीतिमा पनि एक नम्बर चाहिँ नि फर्स्ट भएर देशलाई परिवर्तन गर्ने भनेको रवि लामिछाने हो। त गुइठे देश बेच्न आएकोस् गुइठे, च्यालेन्ज नगर रवि दाईसित, रवि दाईसित च्यालेन्ज नगर। रवि दाईलाई दिन 50वटा स्टार्टर लेखेर रवि दाईलाई गिराउँछु भन्ने लाग्छ होला, त्यो स्टार्टरले तेरा शुभचिन्तकहरू थिए नि ती सबै तँलाई छोडिसके नभए फेसबुकमा हेरेस्। भनेपछि रविको खेतो खने त ठुलो हुनेवाला छैनस्। रविको हामीले चिनेको छौँ भने तैँले भोकिरहन पर्दैन, बरु तँ कस्तोस् भन्ने कुरा पनि हामीले जान्यौँ। तेरीमा गुइठे अराजक बडा आउँदो रहेछ भाइ, राम्रो मान्छेलाई चाहिँ नि खसाल्छु र त्यहाँबाट एमाले काङ्ग्रेस माओवादीसित देश बनाउँछु भन्ने तेरो चाहिँ नि नीति। अनि चाहिँ नि पुराना पार्टीले के भन्छ अरे जेनजीलाई लिएर गएर कारबाही गर्छ, पुरानाले जित्यो भने भन्नुभएको छ, होइन त्यसको ग्यारेन्टी मैले लिन्छु अरे अझै। भनेपछि ल हेर्नुहोस् त यो कहाँसम्मको घटिया खेल खेलिरहेछ यो गुइठे। बेलैमाथि सुध्रिनुहोस् नेपाली जनताहरू, यस्ता अराजक यो गुइठे जस्ता अराजकलाई नि अरू चाहिँ नि यसको चाहिँ नि बिग्रेको थुतुनो त कसैले सुधार्न सक्दैन। यो अराजक मुखमा यसको चाहिँ नि घोटिएर पिएको छ, यसलाई भोटले नै हराएर यसलाई जिरो लेभलमा गिराइदिएर यसको ठेगान देखाइदिनुपर्छ।